लास्टै दुखेको छ कि यहाँनिर खुट्टा हेर न, पुरै त्यो पाके जस्तो भएको छ के नि। बुढी, तपाईँको नातिनी बुवालाई सम्झिनु सम्झिनु, नत्र म तपाईँको बुवालाई छोडेर फेरि अर्को बिहा गर्छु नि फेरि। तपाईँले फेरि अर्को मैले ल्याएँ भने यसरी मेहेन्दी लगाइदिन्न नि फेरि, थाहा छैन नि, थाहा छ थाहा छैन? Hello everyone, good morning, good morning, new day and new vlog. Welcome back to my new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ यो चिसोको मौसममा। जति बिरामी भएपछि अब रुगा काँसो खोकी लागिहाल्ला तपाईँहरूलाई। सो हामीलाई पनि त्यस्तै भइरहेछ, एकदम रुगा काँसो लागिरहेछ। सो अब आफ्नो केयर गर्नु होला यो चिसोको मौसममा। हामी यतिको उमेरको त हामीले केटाकेटी उमेरमा त हामीले लगभग युवा हामी केटाकेटीहरू त सहिहाल्छौँ। हामी जस्तो हाम्रो हजुरआमा जस्तो मान्छेहरूलाई एकदमै गाह्रो हुन्छ, वृद्ध अवस्थाका हाम्रो हजुरबुवा हजुरआमाहरूलाई एकदमै गाह्रो हुन्छ। सो आफ्नो ख्याल, आफ्नो हजुरआमा हजुरबुवाको सबैजनाले ख्याल गर्नु होला भन्न चाहन्छु। सो बुढी यतातिर सबैजनालाई हेलो भनिदिउ ल।
हेलो।
सन्चै छौ नि? ल ठिक छ। काँसो लागिरहेको छ यार, बड्डो मान्छे जस्तै। हजुरआमा हेलो भनिदिनु यतातिर। सन्चै हुनुहुन्छ?
दुईटा।
चिसो मौसम छ नि हजुरआमा, मोजा सोचा लाएर बस्नु न। तपाईँले मोजा सोचा किन लाउनुहुन्न? मोजा लाउनु छ त, मोजा मजा छैन र? मोजा लाउनु पर्यो के तातोमा। यो चिसो मौसम छ हजुरआमा, यो चिसो मौसममा नलाएको कहिले लाउने हो र? यस्तो बिरामी भइन्छ। आगो ताप्ने मस्त, बरु ओछ्यानबाट नउठे भए हुन्थ्यो, तपाईँ त गुत्रुक्क सुत्या भए हुन्थ्यो, केही हुन्न थियो के। गाह्रो हुन्छ नि बुढो मान्छेलाई, हामीलाई पो सहिहाल्छौँ। यी मैले टोपी लाएको छैन यी यो चिसो मौसममा नि, घाम नलागे 4-5 दिन 6-7 दिन भइसक्यो, एक हप्ता जति है। उमेर अनुसार हुन्छ नि त सबै कुरा, अब उमेर अनुसार थेक्न सकिन्छ। उमेरै बिचरा बुढो मान्छे कहाँ सकिन्छ र, होइन होइन बुढी? अब बुढी, अब यी बुढी झन् टोपी सोपी लाएर, हजुरआमाले टोपी सोपी लाउनु न, टोपी सोपी लाउने त्यो मोजा त लाउनुहोस् कमसेकम। बिचरा बर्को सर्काउनु भएको छ हजुरआमा, देश माया लाग्छ हजुरआमाको। बुढी सुन नि, मेरो लास्टै यो खुट्टा दुखेको छ कि यहाँनिर हेर न, यो लास्टै पुरै पाकेको छ कि हेर न यहाँनिर, हेर त नि यहाँसम्म दुखेको छ, तेल लगाइदियो त।
नढल्ला त सफा गर्नु पर्ने, अहिले होइन धुने, कुट्ने बेलामा पनि।
ए अँ धुन्छु है कति जाति विधि गरी, मेरो खुट्टा जति सफा त कसको होला र भन्छु मैले। लास्टै दुखेको छ कि यहाँनिर खुट्टा हेर न, पुरै त्यो पाके जस्तो भएको छ कि नि।
हेप्ट्यो त खुट्टा सफा।
तेल लगाइदियो त राम्रो वरिपरि, कस्तो दुख्छ, खुट्टा टेक्न नि राम्रोसँग बन्दैन।
त्यही भएर जीवनमा सफा गर्नु।
सफा त मैले कति गर्छु कति भयो। अर्को खुट्टामा लगाइदिने हौ,
परेको छैन। नहुने।
लगाइदियो कि ल अलिअलि भयो ल। यहाँ खुट्टा यस्तो त्यो पत्ता नै त्यो हिलाइल खाए जस्तै भएको छ के, त्यही भएर यहाँ चाहिँ तेल लगाएपछि अलि हुन्छ, पुरै सुन्निएर डमडमै भएको के, त्यही भएर है बुढी। हामी यो चिसो मौसममा अहिले हामी बुढाबुढी भएर हामी कहाँ छौँ भने खेतमा छौँ है। यो यहाँनिर एउटा त्यो बोर्तिम्लाको रुख थियो, अनि त्यो चाहिँ एकदमै बड्डो भएको थियो है बुढी, त्यही भएर यसलाई त्यहाँबाट ढालिदिएर यहाँ बुढीले घाँस सेमलिरहेको छिन्। यसको चाहिँ हल्का दाउरा हुन्छ सुकेपछि होइन, सो त्यसको कारणले यहाँनिर चट्ट लाएर यहाँनिर ढालियो, माथिनिर थियो है बुढी। घाँस पनि भइगयो गोरुलाई है।
हो।
यो चिसो मौसममा जाडो भएको छ अथा, तर काम गरेपछि जिउ तातो हुन्छ है बुढी।
हो।
यस, तर जाडो छ भनेर तपाईँहरू सिरकमा नघोल्नुहोला, काम छ भने काम गर्नुहोला, शरीर तात्तिन्छ है, फिटिङ हुन्छ टक्क। नत्र बसिरहने, आगो तापिरहने, जाडो छ भनेर कुलुङमा पर्ने कुरुक्क पर्ने त झन् जाडो हुन्छ। त्यही भएर एउटा साइड लाइन ठोक्नुपर्छ, काम गर्ने टाङ टुङ यताउता गर्ने नि जिउ फुर्तिलो हुन्छ होइन बुढी। त्यही भएर हामीले यो चिसो मौसममा अब यसरी खेततिर आएर एकछिन यो गडाम गुडुम ढालिदियो होइन, गडाम गुडुम ढालेर ट्याक्टु घाँस हुन्छ। अनि यहाँनिरको हाम्रो बुढी हेर त, हेर यो त पुरै यो सिमी छ नि, यो त पुरा बदल्ने के अरे अर्को ठाउँ लगेर रोप्ने भएको छ। हेर्न आऊ न, बस न बस न, बसेर हेर न, यो सार्ने भएको छ।
यसलाई सारिदिने।
ए मैले त यो कुचेँ त, ए राम नि, ए भाइ उम्रिँदैछ कुच्या कचाक कुचुको।
उजानो
राम राम राम, सरी सरी सरी।
दिन सार्ने अब झिक्रा लाएर ट्याक्क
यी प्याज पनि यस्तो यो पानी चार्नु भएको छ फेरि, कस्तो कस्तो अर्कै भाइ कुजुरुङ्ग। यो गोपी हो यो, अनि यो पनि, अनि यहाँ पनि यो सिमी उम्रिला साना साना, अलि ठुला भएपछि।
अलि ठुलो भएपछि सार्ने होइन त। यो त झन् ठुलै चाहिँ हुनुपर्छ भएको थियो।
यो कति ठुलो बढ्यो हो।
फुलकोपी रहेछ यो।
गाह्रो भयो। देख्नुभयो नि मैले काम गरेको गाइस, देख्नुभयो नि। हेर्नुहोस् ऊ त्यो दाउरा छ नि त्यहाँनिर, बुढी यहाँ बस तिमी, यहाँनिर बस त। त्यो दाउरा चिर्याएको छ नि, त्यो मैले चिर्याएको है। तपाईँहरूले सुभाषले काम गरे देख्दैन, सुभाषले काम गर्दैन भन्नुहुन्छ नि। मैले अब यस्तो काम गरिरहेको टाइममा थोरै 2-3 मिनट छुट्याएर भिडियो बनाउँछु यस्तो टक्कर तरिकाले। अनि त्यो भिडियो बनाउँदा बनाउँदा काम गर्ने त हुँदैन होइन। अब भिडियो बनाउने काम गर्ने कि काम गर्ने मोबाइल बन्द गरेर कि एकछिन काम बन्द गरेर भिडियो बनाउने हो, त्यो कुरा तपाईँहरूले बुझ्नुहुन्न। कति सिताला मात्रै काम गराएको, कहिलेकाहीँ आफूले गरेन भने त बिचरा घाँस दाउरा गर्न लगाएको बुढीलाई भन्नुहुन्छ, त्यो होइन है। काम मैले पनि गर्छु। सो हेर्नुहोस् न, त यही देख्न सक्नुहुन्छ यहाँनिर यो दाउरा कोल चिर्याएको त देखाइएन नि। सो त्यस्तो हो, तपाईँहरूले बुझ्नुहोस् कि यो कुरालाई। अब भिडियो बनाउने कि काम गर्ने, काम गर्ने टाइममा काम गर्छु, काम गर्ने टाइममा थोरै 2-3 मिनट छुट्याएर मैले यस्तरी भिडियो बनाउँछु सरर तरिकाले, त्यही भएर मात्रै हो, तपाईँहरूले कुरो बुझ्नुहुन्न। सो त्यही हो। अब दुःख चाहिँ जहाँ भए पनि गर्नुपर्छ, घाँस दाउरा जहाँ भए पनि काट्नुपर्छ। अब अरूको दुःख भनेको कस्तोलाई भन्छन्, अरूको काम गर्नुलाई दुःख भन्छन्। आफ्नो काम हो, गाउँघरमा काम जहाँ भए पनि गर्नुपर्छ। काम गरेर त खान पुग्दैन मान्छेलाई, झन् नगरेर झन् कहाँबाट पुग्ला, त्यो त असम्भव कुरो हो। सो त्यही भएर आफ्नो काम हो, जे जस्तो भए पनि हामी सँगै छौँ बुढाबुढी, मेरो साथमा यिनी, यिनको साथमा म, फ्यामिलीको साथमा छौँ, खुसी छौँ है। यति त गर्नुपर्छ होइन, अरूको काम गरेकोलाई दुःख भन्छन् होइन बुढी? यस, जति जे भए पनि मन खुसी हुनु पर्यो बास, काम भन्ने चिज त जति पनि गरिन्छ होइन। यसलाई अहिले लग्ने कि पछि सुकेस लग्ने भन त?
पछि लाग्ने हो।
पछि सुकेपछि? ए ल ठिक छ। अनि यो घाँस नि सुकेपछि लग्ने?
तौली खामा।
ए ठिक ठिक, त्यसो भए यो दाउरा चाहिँ हामीले सुकेपछि लग्छौँ।
उचालिदिउ न,
तिमीले लग्ने कि म लग्ने?
उचालिदिउ त।
तिमीले लग्छौ? ल ठिक छ त फेरि। ओहो हो, धङ्गर धङ्गर भयो त। म लग्छु छड। बिचरा मेरो बुढीले कति मेरो लागि दुःख गरिरहेको छिन् होइन। अहिले म हुँदासम्म त म दुःख गर्छु नि त है बुढी।
पुरा
बिचरा मेरो बुढी हेर्नुहोस् त, म हुँदासम्म चाहिँ म गर्छु दुःख, मेरो बुढीलाई म हेल्प गरिहाल्छु नि होइन।
खै पनि तर
खुर्लुक्क चढ ऐसे। अब फेरि पनि वन जानको लागि तयार भएको छौँ यार। मलाई वन जङ्गल जान मन लागेको छैन दाउरा घाँस काट्न जानको लागि। बुढीले जाम जाम भनेर यार अहिले 12 बजे हा, करेक्ट 12 बजे हा होइन। यो 12 बजे नु बुढीले जङ्गल जाम भनेर यहाँ पेलाउनु लगाएको छिन्। यहाँनिर एक कान्छी बहिनीले यहाँनिर यिनी डोराहरू नाम्लो बन्चरो त पार्दैछिन्। यो बुढी नजाम कि बुढी, यस्तो कति वन वन कति जङ्गल जङ्गल जाने के।
लाग्ने है। वार वार नगर्नुहोस् है, भेग त कराएको कुमार कुमार।
बिहान गएको त नि एकछिन त्यत्रो चिर्यो दाउरा,
अब तर सुकुन हो मान्छेलाई नगर।
कति जङ्गल जङ्गल भनेर यो जाँगर नलाए बेला। आज झन् धेरै दिनपछि यसरी घाम लागेको छ होइन, लगभग एक हप्ताको घाम लागेको छ। मलाई त निद मात्रै लागिरहेछ, खाना खाएको ढुकुर ढुकुर निद लागिरहेछ। तर के गर्ने, अब वन जङ्गल जान मन लागेको छैन। बुढीले यता पेलान पारेर जङ्गल जाने रे, ऊ जङ्गल जाने भनेर यिनी सबै त पारेर दिमाग खराब, नजाम भने मान्दै नमान्ने यार। आज हामी दाउरा गर्नको लागि खोलाको किनारा किनारातिर आछौँ। लगभग दाउरा गरेर चाहिँ हामीले सक्यौँ। बुढीले भारी बाँध्दैछिन् दाउराको, अनि मैले चिरेको दाउरा ऊ यहाँनिर छ, यिनी सारा सित्तै छ है। कान्छो भाइले माथितिर खोजिरहेछ यतातिर। यहाँतिर चाहिँ पुरै हामी खोलाको ढिक ढिक खोले के अरे ढिक ढिक खोजे होइन दाउरा बुढी। यी बुढीले दाउरा, कान्छी बहिनी बुढीले दाउरा भारी बाँध्दैछिन्। अब खोला चाहिँ हेर्नु त यत्रो छ तलसम्म सर्र माथिबाट। आज हामी यतातिर खोलाको ढिक ढिकतिर दाउरा गरेका छौँ। भने यहाँ कस्तरी खुट्टामा लायो यार, दाउरा काट्छु भन्दाखेरि त्यो उसले थिच्यो यार बन्चरोले। के गर्ने, गाउँले जिन्दगी, दाउरा घाँस काट्नु नै पर्ने होइन, नत्र बर्खामा गाह्रो हुने होइन। त कान्छा बोक मेरो भारी यो हो हैन, बुढी के अरे कान्छो भाइको भारी यो, कान्छी बहिनीको भारी यो, अनि मेरो बुढीको भारी यो। लौ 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 ल बोकम है। अब चाहिँ हामी भारी सारी बोकेर हिँड्छौँ। भारी पुगिसक्यो, बाँधेर पनि भइसक्यो। टिकल देऊ भने है, भयो। ल ए ओहो नि, ल ल उठ उठ। ओहो गाह्रो पर्यो बुढीलाई। उठे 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 उठे। नाम्लो लामो भयो नि अलि। हेर्नुहोस् त बुढीको नाम्लो बनाउने स्टाइल छुट्टै देख्नु, कन्नामा राखेर नाम्लो छोटो बनाएँ, लामो भएको थियो हल्का। ए हा नि जाने छिन् के बुढीले हर चिज। ल म पनि बोक्छु। ल केटाटियो बोक कान्छी, ल बोक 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 बोक, म ढिकुलिदिन्छु। ल छिटो छिटो, भाउजू वहाँ हिँडिसक्यो कि। ल ल
एकछिनमा
ल ए कान्छी, ल ल के गरे आयो त, नाम्रो छोटो छ अरे फेरि। ए भगवान्, ल छिटो गर के। कस्तो नतपारेर उहाँ भाउजूको कन्नामा अड्डाइ आएर गराइगयो। लामो भएको थियो छोटो। कान्छो भाइ छिटो कान्छो तान्नु सक्छस्? ल ल ल तान त ल ल। त्यसले त ढिक्नु पर्ने, त्यसले ठगाएछस् आज है। मैले ढिकुलिदिने अड्डेल। ल कस्तो तिमी पनि मान्छे रहेछौ एक नम्बरको यार। तिम्रो भाउजू पारी पुगिसक्यो, पारी पुगेर हेरिरहेछिन्। हेलो जाऊ हिँड्दै गर, हामी आउँदै गर्छौँ। भयो छिटो गर तिमी पनि जति बेला। ल ल उठ के, उठ उठ छिटो। ल है से अब चाहिँ मेरो भारी यो म बोक्छु। ल छोटो छ कि नाम। ल ढिगुल बेटा ढिगुल, ल ढिगुल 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 ढिगुल। आज हलुको छ बड्डा।
हलुको छ
अनि आहा चलो अब हामी जाते हैं। बुढीमा कता पुगिसके, हामी भन्ने यहीँ नै छौँ है। हिँड है केटा थियो हिँड।
नाम्लो त पुगा भन्थ्यो, फेरि चाट्नु भयो त्यही माथि।
ए पसिना आयो, चार भारी दाउरा आयो। गाइस चार भारी दाउरा आयो है। एक भारी, दुई भारी, कान्छी बस्छ तिन भारी, अनि यतातिर चार भारी।
यहाँ एक भारी।
त्यही एक भारी बढी। आहा, लास्टै गर्मी भयो।
अन्त बढ्दिन न।
खोइ पैसा पसाउनु त बुढी।
आयो क्या टाउको दुख्यो होला म।
चिसो अथाह छ यार, चिसो रे गर्मी, चिसोमा पनि। त्यो जति ल्याएको थियौँ नि दाउरा, त्यो चाहिँ यहाँनिर राख्न लाग्छौँ। यहाँनिर यतापट्टि चाहिँ एउटा दाउरा गरायौँ। यहाँनिर यो दाउरा यता रेलिन्छ भनेर दाउरा गाडी आएको हो किन बिहान चट्ट दाउरा ठ्याक्कै हुने भयो। यो तिनी दाउरा क्या थकान छ है। यति भएपछि बर्खामा ढुक्क हुन्छ। बर्खामा फेरि पानी यस्तो आउँछ कि झिम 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 2-3 महिना त दाउरा सुक्दै सुक्दैन, दाउरा कहाँ पाऊँ भन्ने हुन्छ कि, त्यही भएर यति भएपछि लगभग ढुक्क हुन्छ है।
लगाउनु बुढा
तपाईँहरूले कति गर्नुभएको छ गर्नु भएन, यसो गाउँघरतिर कोही हुनुहुन्छ भने यसो कमेन्ट गर्नु होला, मिठो मिठो छाड्नु होला कमेन्ट है।
दाउराको पानी
ओहो नि आहा, हेर्नु त यहाँनिर नातिनी बुहारी र हजुरआमा, हेर त यहाँ
हुन्छ तपाईँ
मेहन्दी लगाउनु लानुभयो हजुरआमा।
देख्नु भएन सेतो कपाल फुल्या
ओहो हजुरआमालाई पुरा नातिनी बुहारीले कति राम्रो कालो मेहन्दी लगाइदिँदै।
फुलाउँछ फुलेसी छ भन्ने थाहा छैन तपाईँलाई।
हजुरआमा बैंस निकै काट्न मन लाग्छ तपाईँलाई? अहिले त
तन्नेरी बन्न मन लाग्छ कि तन्नेरी।
तरुनी हजुरआमा तपाईँ अहिले त यस्तो नक्कल काट्ने हुनुहुन्छ, यस्तो कालो मेहन्दी लाउने भन्नुहुन्छ, बैंसमा कस्तो हुनुहुँदै होला है?
होइन तन्नेरी। तँ जस्तै बास्टाल थिएँ भन्नु न।
ओहो बाफ्रे गाइज हेर्नु न, यति बसौँ क्या, हेर्नु न बुढीले हजुरआमालाई त्यो कालो मेहन्दी लगाइदिँदैछन्।
फेरि आयो भने नि
हजुरआमाको कपाल फुल्यो अरे, अलिकति तरुनी हुनु पर्यो अरे कि मेरो हजुरआमा, नगर न कालो जान्न के। अनि त्यही भएर हेर न हजुरआमा, हेर्नु न हजुरआमा, हेर्नु न मुखभरि कालो लगाइदिएको तपाईँको नातिनी बुहारीले सम्झिनु सम्झिनु, नत्र म तपाईँको बुहारीलाई छोडेर फेरि अर्को बिहा गर्छु नि फेरि, मान्नुहुन्छ?
हुन्छ।
गर भन्नु न।
हुन्छ भन्नुभयो हजुरआमाले, छाडिदिन्छु नि फेरि तिमीलाई।
हुन्छ छोड्नु, मन खुस छु, मन खुस छु कि छोडिदिनु।
अनि किन कालो लगाइदिन्छौ नि? अनि मैले कालो मेहन्दी लाउनु पर्छ क्या?
के गर्नु
अब अर्को बिहे गर्ने क्या? अनि हजुरआमाले अर्को ल्याउने भन्नुहुन्छ अब तिमीलाई छोडेर।
गर्नु गर्नु भर्खरै गरेर म बिहा गरिदिएर जान्ला।
बुढी बिहा गरिदिएर जाने रे, मेरो बिहे गरिदिएर जाने रे नि। हजुरआमा के छ, खुसी हुनुहुन्छ तपाईँ? तपाईँले फेरि अर्को मैले ल्याएँ भने यसरी मेहन्दी लगाइदिन्न नि फेरि, थाहा छैन नि, थाहा छ थाहा छैन? अनि बिहे गर्ने कि नगर्ने अर्को भन्नुहोस् त?
कति कराउने भयो
यसरी मेहन्दी लगाइदिन्न नि फेरि अर्कोले त, थाहा छैन के गर्ने, ल्याउने अर्को भन्नुहोस्।
जे हो
सीता फेरि जान्छन् के र फेरि तपाईँको नातिनी बुहारी सीता जान्छन् भन्नुहोस्, नलिने कि लिने?
लात्तीले कान्छाले के भन्नुहुन्छ? मेहन्दी होइन लात्तीले भुकाउँछ भन्नुहुन्छ।
हजुरआमा लिने कि नलिने?
लिउने कुरा विषयको कुरा।
ओको हजुरआमाले गोडा बिसेक भयो भयो हजुरआमा, एउटाले त यहाँ कति गाह्रो परेको छ यहाँनिर, झन् गोडा बिसेक ल्यायो भने त बहुत गाह्रो हुन्छ हजुरआमा, म त सक्दैन, म त यो घरबाटै निक्लिन पर्छ, यहाँ बास पान्न मैले त।
अरे त्यो खरा।
नातिनी बुहारी र तपाईँ त हजुरआमा अब दुबिन जस्तो देखिनुहुन्छ, अब कालो मेहन्दी लगाउनु भएको छ नि त होइन? होइन नि हजुरआमा? दुबिन जस्तो देखेर हिँड्ने त होला र पुरै छक्कन छक्कन गर्दै दुई चुल्ठी कपाल बाटेर। नानी नउडाउ न, धुवा धुलो भयो, हेर त धुलो आयो। ओहो हजुरआमालाई, हाम्रो त त्यस्तै हजुरआमालाई धुवा हुन्छ कि यस्तो त्यो नाकमा पस्छ बिचरा।
के गरे?
है तर बर्बादै पारे धुलो उडाएर। ल ल लगाइदिउ है मस्त तरिकाले हजुरआमालाई राम्री बनाइदिउ चिटिक्क। अनि म यहाँ गरेर दुईजना अति के अरे नातिनी बुहारी, नातिनी र हजुरआमा भएर सँगसँगै हिँड्ने लक्तर लक्तर गर्दै हस्। त्यस्तो कपाल थियो फुलेको हजुरआमा, पुरै सबै मेट्यो त नि। हे भगवान्, हेर्नु त, खै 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 गाइज हेर्नुहोस् त मेरो हजुरआमाको कपाल, ओ my God, पुरै त्यस्तो सेतो, पछाडि त त्यस्तै त्यस्तै छ। तपाईँको नातिनी बुहारीले कस्तो लगाइदिएर हेर्नु त, हल्का सेतो सेतो छ यतिनिर। ए बुढो मान्छे भइहाल्छ अब, तरुनी होइन, कसैले खिजौला भन्ने छैन होइन, होइन हजुरआमा? ठिक छ, कालो भएको छ। अब एकछिन कति 1-2 घन्टा सुक्न दिने अनि नुहाउने त होला र है, तातो पानीले नुहाउने है, चिसो छ बुढो मान्छे। हामीहरूले कसरी खाजा भुट्दैछौँ मकैको हेर्नुहोस् त। वाह बुढी हेर्नुहोस्, दुईवटा थोता राखेर चिम्टामा है हजुरआमा मकै यहाँनिर छ, यो मकै है। अनि यो चिसोमा क्रुम क्रुम चपाउनु पर्छ होइन बुढी, अलि फुला उठ्छ तातोमा यसरी आगो ताप्दै है। आहा त्यो तरिकाले खै लिउँ त म एकचोटि, म सुर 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 पार्छु। यहाँ हेर्नुहोस् यस्तो मजा आउँछ हेर्नु त सर, यी यसरी क्या जाने जाने हजुरआमा।
यसो गर क्या।
हजुरआमा फेरि जे काम पनि चित्त नबुझ्ने होइन, मग भुट्न पनि मैले भुट्न लगाएको खै यस्तै गरेर के भन्नुहुन्छ। भरे यो जाडोमा गाइस मकै हेर्नुहोस् त बुढीले भुट्दैछिन्। जाडोमा कति मिठो हुन्छ तातो मकै नि बुढी, टक्क भुटेको। हाय हाय, यता हजुरआमाले हेर्नुहोस् त मकै पोख्दै हुनुहुन्छ नि हजुरआमा। आहा यति मिठो हुन्छ नि हेर्नुहोस् त, चट्ट तरिकाले भुटेर। अहिले हामीले चट्ट लाएर चिसोमा क्रुम क्रुम खाने बेला त आहा था यस्तो चिसो गरे नि गाइस हेर्नुहोस् त, यति पुरै घाम पनि लागेको छैन, दिन 4 भयो। आथा था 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 ओ मकै मकै वाउ, मकै मकै खाम। बुढीले मकै खाछि हौ।
खाने हो।
अब तातो तातो मकै खानु। म चाहिँ एक पसर मुखमा हाले पो। हजुरआमाले भुट्दै हुनुहुन्छ अहिले मकै हो नि त। अब जाडोमा कुरुम कुरुम खाने हो यो चिसोमा होइन। हजुरआमाले चपाउन सक्नुहुन्न पो होइन हजुरआमा?
फुला भएको छ।
एक त फेरि तपाईँ फेरि फुला छैन भन्नु होला, फुला भन्दा यस्तै अठिलो मिठो हुन्छ नि हजुरआमा। ठुलो त त्यो एकैछिनमा स्वाम्म स्याम्म जान्छ नि बुढी।
ठुलो।
ठुलो त यो ठेला के हुन्छ भने यस्तो हेर्नुलाई कुरुम कुरुम गरेर सुन्नु भएको यस्तो हुन्छ नि बुढी। खान मजा आउँछ, मुखको एक्सर्साइज हुन्छ। उयो भयो। ए भगवान्, त्यस्तो ताँजा ताँजा त गइहाल्छ। जोरी हो के हाल।
जल्दैन।
यता अब चानु मान्नु।
सुकुन छ मलाई।
तातो तातो यस्तो मिठो बबाल हुन्छ नि होइन बुढी? खाइदिउँ न त एउटा। मुखको चिया पकाउनु, चिया बनाउनु अनि
चिया पकाउने। सेम टिप्दिउँ न पछि।
सेमी टिप्छु कि म। चिया अनि भुटेको मकै कुरुममा कुरुम, आहा होइन बुढी? अनि छेउमा सेमी पनि छ साँझको लागि तरकारी है बुढी। तर यो सिमी बनाउँदै सुरुप्प चाय पिँदै अनि ट्याक्कै यहाँ मकै छ, यो मकैलाई कुरुम खाँदै आगो छ यहाँनिर, आगो स्याट्ट ताप्दै स्वाट्ट यहाँ यस्तो गराउँदा यस्तो तरिकाले। यस्तो अब हामी सेमी बनाउँछौँ तरकारी साँझको लागि है बुढी। कालो चाय, भुटेको मकै अनि सेमी बनाउँदै आगो ताप्दै है हजुर है हजुरआमा। हजुरआमाले चाहिँ मकै चपाउन सक्नुहुन्न, त्यही पनि के चपाउनु भएको हजुरआमा? पक्कुम पक्कुम। ए के हो के हो? चाय पिउनुहोस् है, चाय मस्त लाग्छ, चाय पिउ है बुढी। यतिको चाहिँ जाडोमा हुनुपर्छ है, यतिको भएन भने बिरामी भइन्छ। हामी त त्यस्तै हो, बुढो मान्छेलाई पचाउन गाह्रो हुन्छ, जस्तै हाम्रो हजुरआमालाई अलिकति गाह्रो हुन्छ होइन। हाम्रो यतिको उमेरमा त हामीले जे पनि पचाइदिन्छौँ कि कसो। हजुरआमाको कपाल पनि नुहाएर एकदम झन् कालो देखिया छ हजुरआमा होइन। अब चाहिँ अर्को भ्लगमा भेटौँला। हाम्रो यहाँ तरकारी पाक्दैछ, बुढीले चाहिँ मसला हालेर भर्खर भ्याए, बुढीहरू पनि नुहाएर आए। फेरि मैले त सुभाषले नुहाएको कहिले पनि नुहाएँ भने थाहा पान्न भन्नु होला, मैले नुहाउँछु तर खास म आफूले नुहाएको तिनी भन्दैन के। सो तर मैले चाहिँ नुहाउनु नुहाउँछु, त्यस्तो बुढी जस्तो नुहाउन्न है। बुढीले त नुहाएको न यो दिन दिन नभए एक दिन बिराएर नुहाउँछु नि यो जाडोमा पनि। भर्खर नुहाएर आएर यो पुरै आज झन् उसमा छिन् के मारे के भन्छन् यसलाई, सिल्याक्स अरे म्याक्सीमा छिन्, तरकारी बनाइरहेको छिन्।
सिल्याक्सामा छु म।
आलुको सब्जी छ आज, आलु र सिमीको।
सिल्याक्सामा। लगाउनु त म चाख्छु।
सो हजुरआमा चाहिँ नुहाएर कपाल हेर्नुहोस् हजुरआमाको। सो है ल आजलाई यति नै है, अब नेक्स्ट ब्लगमा भेटौँला।
मलाई भन्दैन।
नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला।
लाली नलाएर
हामीबाट केही गल्ती हुनसक्छ सुधार्ने मौका दिँदै कमेन्टमा मिठो सल्लाह दिनु होला, त्यो कुरालाई फलो गरेर हामी अगाडि बढ्नेछौँ भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु गाइस।
खाने र खाने ए चौचौ
ल लभ you all, ल बाई, ल बाई भनिदिउ सबैजनाले।
खाने। Bye bye.
कान्छी बहिनी खोइ त बाई, हजुरआमा बाई भनिदिनु त।
बाई।